होइन, के भन्नु खोजेको? मैले तिम्रो छोरी ल्याएँ भन्दैमा आमा पनि आउने, हजुरबा पनि आउने, अनि सारा दिन सबै कुरो मैले खर्च गरेर ल्याएर तिमीहरूलाई मात्रै खुवाउने। अहिले त यत्रो 12 किलोको छोरो पनि जन्माएकी थिएँ। अब मैले के मेरै तिमीहरूलाई पाल्दा पाल्दा तालु जम्मै पिल्सिसक्यो। अब त आफ्नो घरमा गरी खाऊ न, गएर खर्च गरेर।
तैँले चाहिँ हाम्रो घरदेखि 5 तोला सुन नातिनीसँग भगाएर चोरेर ल्याएको कि?
5 लाख पैसा ल्याएको क्या हो?
के दिनमा जन्मिरहेको त्यसो भए मान्छे जन्मिन्छ यो मान्छे देख्दै रिस उठ्छ मलाई।
पाल्नु पर्दैन र सासूलाई, कोपालाई।
ओइ, तैँले लिएर आएको थिइस्, तैँले त नुन मात्रै लिएर आएको थिइस्, त सुनको कुरो गर्छन् त यिनीहरू।
लसुन पनि लिएर गएको थियो लसुन।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ घर झगडाले विकराल रूप लिएको छ यहाँनिर।
मलाई रिस उठ्न आँट्यो फेरि यो फोन फाल। मलाई रिस उठ्न आँट्यो नि फेरि, होइन हो कि होइन? मलाई समात, मलाई समात।
तपाईँहरू भन्नु त, तपाईँहरूको खास कारण के हो?
खुलो खुलो हान्ने हाल न।
खुलो खुलो त्यो गरी मार होइन भने पक्लुकै मार लाग्ने फेरि।
के तपाईँहरूको झगडाको खास कारण के भन्न सक्नुहुन्छ हामीलाई?
ल ए बन्द गर भाइ, बन्द गर।
फ्याङ्गो त पछा जस्तो पर्दैन। बन्द।
अन्त दोबाटे टिमलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
एकदमै धन्यवाद, हाम्रो परिवारकै तर्फबाट तपाईँहरूलाई एकदम स्वागत, नमस्ते।
धन्यवाद।
म डाइरेक्टर हरेन्द्र सरबाटै जान चाहे, उहाँहरूको क्यारेक्टरको परिचय दिनुहोस् न सर्वप्रथम तपाईँले।
हाम्रो यहाँ विभिन्न क्यारेक्टरहरू छन्। अब ऊ पहिलो मेरो श्रीमती थसुली, जो समाजमा अलिकति उशृङ्खल पावर भएको मान्छे, डाङ डाङ डुङ डुङ गर्ने होइन।
हजुर
त्यसै गरी उहाँ प्रहरीको रूपमा हुनुहुन्छ। उहाँ प्रहरी यता जतिपल्ट चुनाव हारे पनि जिते पनि, के अरे चुनावमा भाग लिए पनि जहिले हारिरहने हरुवा नेता होइन।
हजुर
अनि उहाँ जाई बा भनेर क्यारेक्टरमा आउनु भएको छ। मेरो सासु आमा, सासु आमाको बाउ, कोपा हजुरबा, अनि यता चिबे।
हजुर।
अनि आज यो 226 भागको स्पेसल गेस्ट चाहिँ हाम्रो रूपक र अनुभव।
उहाँहरूलाई राख्नुकै कारण चाहिँ के?
खास गरी अब अहिले मिडियामा उहाँहरू पूर्वमै हुनुहुन्छ।
हजुर।
पूर्वमै रहँदै गर्दाखेरि हामीसँग मिडियामा जुन खुलेर आउने चाहना उहाँहरूले जसरी राख्नुभयो र त्यसै गरी हामीले पनि उहाँहरूलाई मिडिया मार्फत चाहिँ सार्वजनिक गराउँदै गर्दा उहाँहरूको विषयलाई यो दोबाटेमा पनि समावेश गरेर उहाँहरूले जति मिडियामा बोल्नुभयो अथवा जति गर्नुभयो, अझ यसबाट पनि अझ मानसमा, जनमानसमा अझ मजाले बुझाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरूलाई आज चाहिँ स्पेसल गेस्टको रूपमा हामीले एडजस्ट गराएका छौँ।
जस्तो तपाईँले आगामी एपिसोडहरूमा, अघिल्लो एपिसोडहरूमा पनि धेरै पूर्वका विषयहरूलाई उठाएर तपाईँहरूले काम गरिरहनु भएको छ। तपाईँहरूको विगत, तपाईँको स्टार्टिङ चाहिँ कसरी भएको थियो दोबाटे? तपाईँले कन्सेप्ट चाहिँ कहाँबाट ल्याउनु?
म काठमाडौँ बसेर 12-15 वर्ष यो कलाकारिता फिल्डमा सङ्घर्ष गर्दै गर्दा त्यहाँ अब यस्तै हो, कलाकार बन्ने होडबाजीमा जहिले काम गर्दै गर्दा पनि दिनभरि बिहानदेखि बेलुकासम्म बस्दा पनि एउटा कलाकार बन्ने जुन चाहना हो त्यो चाहिँ मरिरहेको हुन्थ्यो। तर म जसरी उहाँहरूको सेटमा बस्दै गर्दाखेरि उहाँहरूले गरेका कामहरू हेर्दै गर्दा केही सिक्दै गर्दाखेरि मेरो घर पथरी हो, मोरङको पथरीमा हो।
हजुर।
अनि मेरो एउटा चाहना के हो भने यो बेलामा आफ्नै गाउँमा गएर आफूले सिकेका कुराहरूलाई किन युटिलाइज नगर्ने, आखिर काठमाडौँ मात्रै त कलाकारिताको केन्द्र होइन। त्यो भएको कारणले गर्दाखेरि पूर्वबाटै गर्नुको कारण चाहिँ पूर्वमा पनि यो खालको चाहिँ बन्न सक्छ, बनाउन सकिन्छ, सबैलाई समेट्न सकिन्छ र काठमाडौँसँग आम्ने सामने गर्न सकिन्छ। त्यो हिसाबले काठमाडौँ छोडेर आफ्नै गाउँबाट दोबाटे भन्ने कन्सेप्ट राखेर चाहिँ यहाँबाट सुरु भइरहेछ। विगत 4.5 वर्षदेखि यो दोबाटे सञ्चालित छ।
जस्तो 4.5 वर्षदेखि तपाईँहरूले सञ्चालनमा त ल्याउनु भयो, तर दर्शक त विभाजन भइरहेको देखिन्छ नि तपाईँहरूको। मैले जोड्नु खोजेको कुरा चाहिँ तपाईँको टेलिभिजन च्यानल, युट्युब च्यानलदेखि धेरै कुराहरू बदलिँदै बदलिँदै आइरहेछ, च्यानलहरू, टेलिभिजनहरू, त्यसले दर्शक विभाजन भइरहेछ जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
एकदमै पक्कै पनि लागिरहेछ। हामी अहिले यो 226 भागसम्म आइपुग्दा हाम्रो हिजोको दर्शक कसरी कलेक्सन गरौँ भन्ने बडा चिन्ता लाग्छ मलाई।
हजुर
युट्युब च्यानलको दुनियाँमा हामीलाई केही पनि थाहा थिएन हिजो। त्यो भएर कोही युट्युब सञ्चालक मार्फत चाहिँ यसलाई आम मान्छे मार्फत पुर्यायौँ र पूर्वमा बस्दै गर्दाखेरि एउटा टेलिभिजन चाहियो सिरियलका लागि, त्यो भएर हिमशिखर टेलिभिजन मार्फत गयौँ र हिमशिखर टेलिभिजन र जुन युट्युब च्यानल मार्फत जाँदै गर्दा हामीलाई माथिल्लो लेभलको टेलिभिजनबाट चाहिँ अफर आएपछि हामी माथिल्लो लेभलमा गएका हौँ।
हजुर।
त्यो कारणले दर्शकहरू छिन्न भिन्न हुनुहुन्छ, तर पनि सबै दर्शकहरू चाहिँ अहिले अन्तिम अवस्थामा जोडिँदै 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 आउँदै हुनुहुन्छ। हिजो हराएको चिज दोबाटे यहाँ रहेछ। अब त्यसको लागि चाहिँ अब हामी दर्शकलाई राम्रो कुरा दिनको लागि माथिल्लो लेभलमा अब नेपालभरिका मान्छेहरूसम्म पुगोस् हाम्रो जुन कलाकारिता भन्ने हिसाबले हामी च्यानल चेन्ज गरेर गएका हौँ। हाम्रो कुनै त्यस्तो कुदृष्टि केही पनि होइन। अब त्यो कलेक्सन हुँदै आउँदैछ। अब त्यसको लागि चाहिँ दर्शकप्रति असुविधा भएको छ, क्षमा चाहन्छौँ हामी।
जस्तो पूर्वबाटै कलाकारिता गरेर पूर्वको, अब पूर्वलाई त सानो सिटीको रूपमा लिन्छ नि त, त्यस्तो धेरै फिल्म सिरियलहरू बनिने हुँदैन, त्यसले पूर्वको भनेर हेपिएको जस्तो लाग्छ तपाईँलाई कि लाग्दैन?
त्यस्तो लाग्दैन। अहिले हामी धेरै कुरामा दोबाटे सिरियल भाइरल छ। अब काठमाडौँका हरेक सिरियल बनाउने टप डाइरेक्टरहरू, टप कलाकारहरू जो दोबाटे हेरेर उहाँहरूले आफ्नो कन्सेप्टहरू पनि बनाएको कुराहरू धेरैचोटि थाहा पाइसकेको छौँ हामीले। र हरेक कलाकारको रूपमा, हरेक डाइरेक्टर रूपमा काठमाडौँ बसेर जो कलाकारिता फिल्डमा हुनुहुन्छ उहाँहरूले दोबाटे नहेरेको भन्ने सायद कमै हुन्छ। त्यो भएर हामी पूर्वमा बसेर पनि अब यो प्रादेशिक सङ्घीय संरचना अनुसार अब आफ्नो प्रादेशिक कुराहरू पनि हुन्छ। अब प्रदेश 1बाट हामी यसरी सञ्चालन गर्दै गर्दा काठमाडौँको नजर हामीतिर छ।
त्यसमा सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि। अब घरको भात खाएर होइन, अब लु है आउनु है आज सुटिङ छ भनेर सबैजना कलेक्सन भएर यहीँ वरिपरिका मान्छेहरू बसेर हाम्रो कलाकारितालाई विश्व सामु पुर्याउन पाउँदा आफ्नो क्षेत्रको जुन लोकालिटी, आफ्नो क्षेत्रको सिनहरू चाहिँ सारा मानिसहरूमा पुर्याउन पाउँदा एकदमै खुसी लागेको छ। यहाँभन्दा सन्तुष्टि के हुनसक्छ है।
जस्तो हाम्रो फिल्मकै कुरा गरौँ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरौँ, अझै पनि चलेका कलाकारले पनि घरकै खाना खानुपर्छ, स्यालेरी पाइँदैन होइन, त्यो भन्ने सब हाम्रो पूर्वमा चाहिँ के छ, त्यो कसरी मेन्टेन गरिरहनु भएको छ कलाकारहरूलाई?
पूर्वमा अहिले चाहिँ खास गरी त्यत्रो धेरै आम्दानीको स्रोत त छैन, तर युट्युब च्यानलले जुन अलिअलि केही आफ्नो खाजा अनुसारको जुन दिने गरेको छ त्यो हिसाबले पक्कै पनि सबै कलाकारहरूलाई आउने जाने र सामान्य खाजा खर्च त्यत्रो ठुलो हामी त दिन सकेको छैनौँ अझै पनि।
हजुर
तथापि पनि सबैजना सन्तुष्ट हुनुहुन्छ, पुर्याइराखेका छौँ। अब मेरो कलाकारिताबाटै परिवार चलेको छ होइन, अब सबैजना सन्तुष्टै हुनुहुन्छ।
हजुर। जस्तो पछिल्लो समय सिरियल गर्ने धेरै सिनेकर्मीहरू फिल्म क्षेत्रमा आइरहनु भएको छ, दोबाटे टिम फिल्ममा आउला कि नआउला?
अब यो कुरा चाहिँ हामी सोचिरहेछौँ, केन्द्रको साथीहरूसँग पनि कनेक्सन भइरहेछ। दोबाटे टिम र हामी बिचमा केही सम्झौता गरेर एउटा नयाँ खालको जुन चलिरहेछ अहिले कलाकारहरूले, सिरियलका कलाकारहरूले फिल्म बनाउने, त्यो चाहनालाई पुरा गर्ने हो कि भन्ने खालको कुराहरू त भइरहेछ।
हजुर,
तर अहिले नै ठ्याक्कै अब यति बेला आउँछ यसरी गर्दैछौँ भन्ने प्लान चाहिँ भएको छैन।
जस्तो टिमबाटै गर्नुहुन्छ, गर्नुभयो भने अब म फेरि अनुभव र रूपकमाथि आएँ, यो सिरियल तपाईँहरू कसरी जोडिन पुग्नुभयो यो सिरियलमा?
टिमबाटै गर्छौँ।
अब त्यही हो, हामी अब हाम्रो चाहिँ खुल्ने क्रममै होइन, उहाँहरूबाटै पहिलोचोटि हाम्रो उहाँहरूकै टिमबाट हामी पहिलोचोटि मिडियामा आएको होइन। त्यसपछि अनि अब विभिन्न कुराहरूले खुल्दै जाँदा अब हामी अहिले अब सबैले चिन्नुहुन्छ नि त, प्रायः सबैसँग हामीले आफ्नो कुराहरूलाई प्रस्तुत गर्न पाएको छ। अनि त्यही भएर उहाँहरूले चाहिँ अब तिमीहरूको कुरालाई चाहिँ अब अझै राम्रोसँगले अब मान्छेले बोलेर भन्दा अब अलिकति देखायो भने अलिक मजाले बुझ्छ, अलिक हार्ट टचिङ हुन्छ नि त। अनि त्यही भएर चाहिँ उहाँहरूले एउटा अवसर दिनुभएको मात्रै हो, अनि हामी खुसी छौँ।
हजुर, जस्तो पूर्वको चलेको सिरियल दोबाटेमा हुनुहुन्छ, जोडिन चाहिँ कसरी पुग्नुभयो, कहाँ कोबाट कल आयो, स्क्रिप्ट कस्तो छ भनेर कसरी बुझ्नुभयो भन्ने चाहिँ सोचेको म।
सुरुमा चाहिँ हामीलाई समीर सरबाटै हो है, उहाँले नै भन्नुभयो अब छिट्टै तपाईँहरूलाई हामी दोबाटेमा पनि जोड्न चाहन्छौँ भन्नुभयो।
हजुर,
अनि त्यसपछि उता सरले पनि भन्नुभयो, अनि त्यहीँबाट हामी यहाँ छौँ।
त्यो त भइगयो। हरेन्द्रजीमा फेरि आएँ मैले, तपाईँले हरेक क्यारेक्टरहरू निकालिरहनु भएको छ, जस्तो तपाईँको डमेटिकको सिट आयो, धेरै चिजहरू भाइरल भएर, त्यो कसरी कन्सेप्ट निकाल्नुहुन्छ तपाईँले?
खास गरी अब विकसित परिस्थितिमा मिडियामा चलेका कुराहरूलाई क्लिक गर्ने एउटा त्यो माध्यम मात्रै हो।
हजुर,
अब यसो सोच्दाखेरि कुन कुराले हामीलाई क्लिक गराउँछ, सामाजिक सञ्जालमा अहिले के कुरा चाहिँ भाइरल छ, त्यो हिसाबले सोच्दै गर्दाखेरि आएको कुरालाई यहाँ एडजस्ट गरेको र त्यसको सफलता पाएको।
जस्तो हामी इन्डियनको सिरियलको कुरा गरौँ, जस्तो इन्डियनको सिरियलमा चाहिँ एपिसोड वाइज एपिसोड जान्छ भने यहाँ चाहिँ कथा परिवर्तन हुन्छ नि, त्यस्तो किन भएको सिरियलमा चाहिँ?
त्यति हो। अब यो हास्य व्यङ्ग्य सिरियल हो, धारावाहिक सिरियल होइन।
हजुर
धारावाहिक सिरियलमा एउटै पात्र हुन्छ र एउटै कथाको एउटा मूल्याङ्कन हुन्छ। तर यो हास्य व्यङ्ग्य सिरियल चाहिँ हामी साप्ताहिक रूपमा नयाँ नयाँ कथामा गर्ने चलन आएको कारणले गर्दाखेरि हामीले पनि त्यसकै पाटोलाई चाहिँ पछ्याउँदै गइरहेको हो।
हजुर, यो टिमको आगामी एपिसोड कतिौँसम्म जाला तपाईँ यो टिमलाई समग्र हेर्दाखेरि?
अब यो त अनन्त जाने मैले प्रण लिएको छु, मेरो टिमले पनि सायद त्यही नै प्रण लिएको होला होइन।
हजुर
विगत सुरुवातदेखि नै अब सबैजनाको साथ छ, अहिलेसम्म साथ छ।
हजुर
र अहिले उहाँहरू सबैजना फेरि अब कोही बाहिर जाने, कोही कमाउन कतै जाने खालको पेरिफेरीको हुनुहुन्न।
हजुर
जो घरमै बसेर घरमै के व्यवसाय गरेर बसिरहनु भएको साथीहरूलाई कलेक्सन गरेको छु। त्यो भएको कारणले यसको दोबाटेको आयु चाहिँ निकै लामो छ जस्तो लाग्छ मलाई।
हजुर, दोबाटेको आयो चाहिँ दोबाटेको म थसुलीजीसँग आएँ एकपल्ट। तपाईँको क्यारेक्टर अलिकति चुलबुले टाइपको भन्दा नि रिसा टाइपको धेरै छ, कसरी ह्यान्डल गर्नुहुन्छ कि तपाईँको स्वभावै यस्तै हो?
अब त यो क्यारेक्टरमा रिसा स्वभाव गर्दा गर्दा बाहिर पनि त्यत्तिकै रिसा भइसक्यो होइन। अब त्यो के भन्नु, रियल र रिलमा झनै झनै एउटै नै हो।
हजुर, जस्तो तपाईँले दोबाटे सिरियल सुरुदेखि नै जोडिरहनु भएको छ, तपाईँलाई चाहिँ आफ्नो उयो चाहिँ कस्तो लाग्छ दोबाटे सिरियलप्रति आफ्नो आफ्नो भूमिका?
आफ्नो भूमिका भन्नुभएको म एकदम सन्तुष्ट छु। अनि कहिलेकाहीँ चाहिँ आफूलाई आफूले गर्दै जाँदा चाहिँ अलिकति मेरो एक्टिङमा अलिक दमदार नभएको हो कि या मैले यस्तो गर्नुपर्ने हो कि भन्ने कमी कमजोरी हुन्छ। तर जुन थसुलीको भूमिका गरिरहेको छु, हिजोको दिनमा मलाई सीमित मात्राले लक्षणा भनेर चिन्नुहुन्थ्यो र आज धेरैजनाले थसुली भनेर चिन्नुहुन्छ। कारण थसुली भूमिकाबाट म एकदम धेरै सन्तुष्ट छु।
फेरि मैले हरेन्द्रजीसँग जोड्न चाहेँ, जस्तो रूपक र अनुभवजीलाई तपाईँले एउटा विषयवस्तु कुनै न कुनै विषयवस्तुमा खेलाइरहनु भएको छ, के यसले समाज रूपान्तरणमा थोरै परिवर्तनको भूमिका खेल्ला?
हजुर, पक्कै पनि गर्छ, किनभने कुनै पनि मान्छेको आफ्नो इच्छा शक्ति हुन्छ, कसैले त्यसलाई जबरजस्ती गर्न खोज्यो भने त्यसको परिणाम राम्रो हुँदैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि उहाँहरू एउटा जुन समलिङ्गी भन्छ, अब यसको डिस्क्रिप्सन त म धेरै आउँदैन मलाई, त्यो जान्दिनँ पनि, तथापि उहाँहरूको इच्छालाई पुरा गर्नको लागि हामीले मिडिया मार्फत आम जनमासमा ल्याउँदै गर्दाखेरि पक्कै पनि बुझ्ने दर्शकले यसले परिवर्तन ल्याउँछ भन्ने कुरामा म ढुक्क छु।
हजुर हजुर, ढुक्क हुनुहुन्छ तपाईँ, तपाईँमा आत्मबल बढेको छ।
हजुर, एकदमै एकदमै।
जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर आएछौँ, सम्भवतः यो जमघट पहिलोचोटि होला मिडियामा दोबाटे टिमको
मिडियामा हामी यसरी तपाईँहरू सामु यसरी चाहिँ आएको पहिलोचोटि नै हो।
पहिलो। र अन्त्यमा सबैजनाको क्यारेक्टर विथ के छ प्ले गरेर एक एकवटा डाइलग थोरै थोरै सुनाएर हामी अन्त्य गरौँ न। सबैजनासँग त कुरा गर्न आज सम्भव पनि भएन, तपाईँहरूको सुटिङ पनि चलिरहेको छ, हामीले डिस्टर्ब पनि गरिरहेको छौँ।
ठिक छ हजुर। होइन, डिस्टर्ब त होइन, हामी दिनभरि पानीको कारणले रोकियौँ।
हजुर
अब यो सुटिङ चाहिँ अब शनिबार पनि हुन्छ। अब हामी आज पुरै भाग गर्न सकेनौँ।
हजुर,
भोलि प्रसारण हुने कार्यक्रम शनिबार बेलुका मात्र यो प्रसारण हुने कुरा छ र त्यसको लागि एकदम दर्शकहरूप्रति क्षमा चाहन्छु। र जुन क्यारेक्टर वाइज कुरा आएको छ यतैबाट सुरु गरौँ न, होइन?
हुन्छ,
नमस्कार, म चाहिँ यहाँको रेगुलर क्यारेक्टर जाई, एउटा युट्युबर हो, युट्युब सञ्चालक नै हुँ म यो उसमा टेलिसिरियलमा। र आज चाहिँ म पृथक रोलमा देखा परेको छु, जुन अहिले भाइरल बनिराखेको छ, सरकारले यो विषय विषादी मिसेको तरकारीलाई रोकिदिने, त्यो विषयमा चाहिँ म एउटा विषादी मिश्रित औषधि बेच्ने एउटा औषधि व्यापारी। त्यसमा अघि मात्रै मैले एउटा डायलग डेलिभरी गरेको थिएँ, यदि हाम्रो निर्देशकज्यूको अनुमति हुन्छ भने।
हजुर, गरौँ न।
तपाईँ हामीलाई यो तरकारी बेच्नमा विषादी मिसाउन रोक्नुहुन्छ, तपाईँको सरकारले केही गर्न सकेको छैन त तपाईँ कहाँ रोक्न सक्नुहुन्छ हामीलाई? त रोक्नु भएछ भने हामी हेराइदिन्छौँ।
धन्यवाद।
धन्यवाद।
तपाईँको?
नमस्ते, म ज्योति अधिकारी, दोबाटे सिरियलको कलाकार। मैले के भन्नु, अब छुट्टी त माग्नु होला नि होइन?
छुट्टी माग्यो आज छुट्टी
जहिले छुट्टी माग्ने पुलिस।
म चाहिँ अब सधैँ यो सिरियलमा चाहिँ हाम्रो हलदार साहबसँग सधैँ छुट्टी माग्छु, आज पनि छुट्टी माग्छु। साहब छुट्टी दिनु है।
भयो मेरो।
हजुर
35 दुना 70 केजीको तिघ्राले चेपेर तेल निकालेर त्यही तेलमा रोटी पोलेर खुवाइदिन्छु नि तिमीलाई। नमस्कार, म लक्षणा राई थसुली, दोबाटेको खास कलाकार।
नमस्ते, म नवीन दुलाल, दोबाटेको रेगुलर कलाकार। म चाहिँ पुलिस हो, हवलदार होइन।
अस्ति मात्र बढुवा भएको होला।
हजुर, अस्ति मात्रै बढुवा भएको। मेरो चाहिँ ठेकैबाट जाउँ न होइन।
हजुर,
झुट्टे पछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो, मर्यौ। यो
पछाडि हुन्छ परि दाइ।
हरुवा नेता पालो मिलाएर।
नमस्कार, म प्रदीप आचार्य, यो दोबाटे टेली श्रृङ्खलाको चाहिँ हरुवा नेताको रूपमा सधैँ गरिरहेको छु काम। बेसिकल्ली अब मेरो राजनीतिक विषयवस्तुहरू र त्यहीसँग सम्बन्धित सटारहरू हुने भएकोले गरेर त्यसैसँग सम्बन्धित अहिलेको नेताहरूलाई व्यङ्ग्य जाने खालको छोटो एउटा गरौँ। डिग्रीले मात्रै हुन्छ, डिग्री नै मात्रै हुने भए त अहिलेका मान्छेहरूसँग एउटा थर्मोमिटर बोकेर जहाँसुकै डिग्री हुन्थ्यो नि। डिग्रीले केही हुँदैन बाबै, गर्नुपर्छ काम, हुनुपर्छ नलेज, अनि मात्रै काम गर्न सकिन्छ। त्यसै देश चलाउँछु भन्छौ। धन्यवाद।
अब उहाँहरूको त त्यस्तो थेगो छैन।
उहाँहरूको
इन्ट्रोड्युस हो।
समीरको लागि।
म चाहिँ फेरि जमानामा बाघ मार्ने मान्छे हो नि, फेरि चिनेको छ कि छैन? चिबे हो चिबे, जमानामा बाघको पुछलमा च्याप्पा समातेला फनानाना घुमाला फुत्तै फाल्दाखेरि पर पुगेला म्याउ गर्दै बाघै बाघ थिए। म भनेको त्यति खतला मान्छे हो, अनि राम्रो खिच नि भाइ, होइन भनेदेखि हाम्रो हजुरबाले पनि पहिले यसैले नै खिचिरहेको थिए, फ्याट्टै भोलिपल्ट मरे अनि कम्ती सालो छ होइन साथी।
नमस्कार, म चाहिँ आइन्द्र थिगिम लिम्बू। म चाहिँ खासमा चाहिँ छत्तिसे हो, तर यहाँ चाहिँ कोपाको रोलमा छु होइन। मेरो चाहिँ डायलग कस्तो खालको चाहिँ,
सीमा टोक्ने जमानामा जिम्मेदारको छोरा हो। यसरी जमानामा बाघ मारे भन्ने मान्छेलाई नि म फेरि फ्याँकु त पछारेर यस्तो ढुङ्गामा फ्याँक पछारेर म एक लात्ती हानेर तर ताप्लेजुङको खोला हुन्छ नि, काबेली खोला हेवा खोलामा पनि पुर्याएको मैले। त्यस्तो खालको मान्छे हो म। अबदेखि त्यस्तो नै ढाँट्ने होइन, म फेरि ढाँट्ने त खोजी खोजी कुट्छु म त, त्यस्तो मान्छे हो, एकदम सोझो इमान्दार मान्छे हो नि म त होइन। यो चाहिँ भन्नु।
नमस्कार, म चाहिँ थसुलीको आमा, दोबाटेको सासू। अब कोपा र नातिनीको गरिदिनु पर्ला। बिहान बिहानै जुरुक्क उठ्यो, लखर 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 गर, एउटा नातिनी उता गाउँ पल्लो गाउँतिर गयो, कोपा ओल्लो गाउँतिर, मान्छे कुटो झगडा गर, काम पाउँदैन रहेछ यिनीहरू त।
मैले चाहिँ मेरो नामै भन्न बिर्सेछु नि त, मेरो नाम चाहिँ समेल सुवेदी। के दिनमा
के भन्नु खोजेको? मैले तिम्रो छोरी ल्याएँ भन्दैमा आमा पनि आउने, हजुरबा पनि आउने, अनि सारा दिन सबै कुरो मैले खर्च गरेर ल्याएर तिमीहरूलाई मात्रै खुवाउने। अहिले त यत्रो 12 किलोको छोरो पनि जन्माएकी थिएँ, अब मैले के मेरै तिमीहरूलाई पाल्दा पाल्दा तालु जम्मै पिल्सिसक्यो। अब त आफ्नो घरमा गरी खान गएर खर्च गरेर।
तैँले चाहिँ हाम्रो घरदेखि 5 तोला सुन नातिनीसँग भगाएर चोरेर ल्याएको
5 लाख पैसा ल्याएको क्या हो?
के दिनमा जन्मिँदा यति साह्रो मान्छे जन्मिन्छ?
पर्दैन सासूलाई।
यो मान्छे देख्दै रिस उठ्छ मलाई।
ओइ, तैँले लिएर आएको थिइस्, तैँले त नुन मात्रै लिएर आएको थिइस्, सुनको कुरो गर्छन् त।
लसुन पनि लिएर आएको
आदरणीय दर्शक पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ घर झगडाले विकराल रूप लिएको छ।
मलाई रिस उठ्न आँट्यो फेरि यो फोन फाल। मलाई रिस उठ्न आँट्यो नि फेरि, होइन हो कि होइन? मलाई समात।
तपाईँहरू भन्नु त,
खुलो खुलो त्यो गरी मार होइन भने पक्लुकै मार लाग्ने फेरि।
तपाईँहरूको झगडाको खास कारण के भन्न सक्नुहुन्छ?
ए, बन्द गर भाइ, बन्द गर।
अन्त्यमा हरेन्द्रजी केही भनिदिन चाहनुहुन्छ दोबाटे टिम परिवारप्रति, तपाईँको दर्शकप्रति?
तपाईँहरूलाई एकदमै धन्यवाद, तपाईँ मिडियाकर्मी साथीहरूलाई, जति पनि युट्युब च्यानलहरूबाट हामीलाई दर्शकले हेर्नु भएको छ, सम्पूर्णमा एकदमै नमस्कार अनि आभारी। हाम्रो दोबाटे युनिटको तर्फबाट हामी कलाकारितालाई एकदम विशुद्ध रूपमा कलाकारिताकै रूपमा माथि लान चाहन्छौँ। पूर्वमा बसेर कलाकारितालाई धेरै माथि पुर्याउन चाहन्छौँ। हाम्रो यो च्यानललाई तपाईँहरूले माया गरिदिनु भएको छ, हामीसँग जोडिनु भएको छ, धेरै राम्रा कमेन्टहरू गरिदिनु भएको छ। हामीलाई यसै गरी माया गरिदिनुहोस् सधैँभरि। हामी यही कलाकारितामा मर्न चाहन्छौँ, जीवन त यसैमा जिउन चाहन्छौँ। एकदमै धन्यवाद।
हुन्छ, धन्यवाद।